सर्वदलीय बैठक बस्न नसक्दा भोलि बोलाइएको संसद बैठक बस्ने अनिश्चित। सभामुख र सत्तापक्षबाट संवादको लागि जानकारी नआएको कांग्रेसको भनाई। दक्षिण भारतमा रहेको मनसुन न्यून चापीय रेखा उत्तर सर्दै आज बेलुका नेपाल आइपुग्ने, बेलुकाबाट अत्यधिक वर्षा। पूर्वयुवराज्ञी हिमानी शाहले गरिन दैवी प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा, अग्नी बाढी पीडितलाई तत्काल सहयोग गरिने। काभ्रेमा छुट्टा छुट्टै भएको दुर्घटनामा 3 जनाको मृत्यु, घाइतेको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। तनहुको बन्दीपुर गाउँपालिका 5 मा बस दुर्घटना हुँदा 19 जना घाइते, ओभरटेक गर्न खोज्दा अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयको भनाई। डोटी प्रहरीका लागि भवन अभाव, रातमा सुत्न र दिनमा काम गर्न सकस। हेटौडा औद्योगिक क्षेत्रमा 100 उद्योग तर उत्पादित सामानको निर्यात घट्दै विगत 10 वर्षको तुलनामा हाल 77% कमी। कोरला नाका खोल्ने बारे गण्डकी प्रदेश सरकार र चिनिया प्रतिनिधिबीच छलफल। नाका खुलेपछि हुने आर्थिक र धार्मिक गतिविधि वृद्धिको सम्भावना बारेमा समेत टोलीको चासो। एकैपटक 4 गुणा बढी कर वृद्धि गरेको भन्दै उद्यमी व्यवसायद्वारा सरकारको आलोचना। स्थानीय तहमा समेत दोहोरो करको मार नपार्न सरकारको ध्यानाकर्षण। नेप्से सूचक जस्तै जग्गा मूल्य हेर्न रियल स्टेट इन्डेक्स तयार पारिँदै चालु आर्थिक वर्षको अन्त्यमा काम सक्ने गरी केन्द्रीय बैंकले काम सुरु गर्यो। मलेसियासँगको T20 series जिते पनि आईसीसी वरीयता नेपाल यथास्थानमा, एसोसिएट देशमा भने नेपाल शीर्ष स्थानमा। 13औं सागको तयारीको अनुगमन गर्न 5 सदस्यीय संसदीय उपसमिति गठन, अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यादेश। अमेरिकाको टेक्सास र ओहायो राज्यमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 30 जनाको मृत्यु, 40 घाइते, एक बन्दुकधारी मारिए। भारतको कश्मीरमा आतंकवादी आक्रमणको आशंकापछि रोकियो अमरनाथको यात्रा, चेतावनीपछि हजारौं तीर्थयात्रीले छोडे कश्मीर। र अमेरिका र अफगानी विद्रोही समूह तालिबान बीच दोहामा वार्ता हुँदै द्वन्द्वको शान्तिपूर्ण समाधान खोजिने।